आदरणीय दर्शकवृन्द नमस्ते। नेपालमा धेरै राजनीतिक परिवर्तनहरू भए, तर पनि जनताको आर्थिक अवस्था र देशको आर्थिक अवस्था कहिले पनि माथि उठ्न सकेको छैन। पञ्चायती व्यवस्था पनि गयो, राजतन्त्र पनि गयो, अहिले देशमा गणतन्त्र आएको छ, लोकतन्त्र आएको छ र प्रजातन्त्र आएको छ र संविधान अनुसार चुनाव पनि भएको छ र देशमा अहिले बहुमतको सरकार पनि छ। तर पनि नेताहरूप्रति जनताहरूको वितृष्णा त्यत्तिकै छ, असन्तुष्टि त्यत्तिकै छ। आज हामी यी र यस्तै विषयहरूमा छलफल गर्नको लागि नेपाली कांग्रेसका नेता सभासद रामहरि खतिवडाज्यूलाई हामीले यहाँ निम्त्याएका छौँ। रामहरिजी नमस्ते,
नमस्ते राजेश सर।
सन्चै हुनुहुन्छ?
म त अहिले आजका मितिसम्म सन्चै छु। देशको बारेमा तपाईँले अलिअलि सुरुमै ब्याकग्राउन्डमा भन्नुभयो, देश चाहिँ कहिले पनि सन्चको अवस्था जान सकेन। तपाईँको सुरुको ब्याकग्राउन्डले त्यो कुरा भनेको छ।
तपाईँ कति वर्ष राजनीतिमा प्रवेश गर्नुभएको?
मेरो अहिले उमेर भनौँ भने मेरो बिहा हुने सम्भावना कम हुन्छ क्या। अहिले बिहा भएको छैन, उमेर भन्नु भने बुढो भन्छन्, त्यसैले त्यो म पछि भन्छु।
होइन, त्यही पनि भन्नु न, राजनीति गर्न थाल्नुभयो कति भयो तपाईँले?
म तपाईँलाई अनुरोध गरेँ, म 42 सालमा काठमाडौँ आएँ। अब मैले लगभग 14-15 वर्षको उमेरमा एसएलसी गरेको हुँ। तपाईँले बुझिहाल्नुभयो, त्यो भएपछि मेरो उमेर ठ्याक्कै आइहाल्छ 48-49। अब मैले निरन्तर राजनीति गरेको तपाईँको 42 सालदेखि नै तपाईँ भन्नुहुन्छ भने पनि अहिले झन्डै 35 वर्ष जति हुन लागिसक्यो।
तपाईँ जेल पर्नु भएको छ कि छैन राजनीतिमा?
अब म 2042 साल पछाडि चाहिँ भन्नुहुन्छ भने 43 सालदेखि रेगुलर 46 सालका मुभमेन्टमा त धेरै बसियो, 62 63मै बसियो।
कति वर्ष जेल बस्नुभयो?
अब जेलै बसेको म केपी ओलीको जस्तो 14 वर्ष जेल बसेको, प्रचण्डको जस्तो 12 वर्ष वनवास गएको भनेर अहिले भन्दिनँ। अब वनवास र जेलको हिसाब नगरौँ, तर नेपाली जनताको मुक्ति र नेपाली जनतालाई राजनीति, आर्थिक, सामाजिक, यो चाहिँ आध्यात्मिक निर्वाचनका, प्रेस स्वतन्त्रता, कानुनी राज्य, मानव अधिकार, यी कुराका लागि हामी हिजो लडेका हौँ। भले हामीले अघि तपाईँले प्रसङ्ग निकाल्दै हुनुहुन्थ्यो, देशमा गणतन्त्र आयो, लोकतन्त्र आयो, बहुदलीय व्यवस्था आयो, पञ्चायतको अन्त्य भयो, राजाको अन्त्य भयो, तर नवधनाढ्यहरू हामीले निर्माण गर्न लाग्यौँ। यो हामी सबैका लागि हामीले कल्पना गरेको हिजो पद्धति र अहिलेको पद्धति फरक भयो। हामीले कल्पना गरेका थियौँ।
रामहरिजी, मैले तपाईँलाई एउटा क्वेसन गर्छु कि तपाईँ हिजोको 47 सालमा पनि तपाईँले चाहिँ राजनीति गर्नुभएको छ होइन?
ओ ल क्याम्पसमा हामी सँगै थियौँ होला सायद।
लगायतमा हामी सँगै पनि थियौँ, त्यति बेला पनि तपाईँले राजनीति गर्नुभएको छ। त्यो 47 सालमा पनि प्रजातन्त्र थियो, बहुदलीय व्यवस्था थियो होइन?
हो
त्यति बेलाको संविधानलाई सबभन्दा उत्कृष्ट संविधान भनिन्थ्यो कि, तर त्यो संविधान अनुसार नेताहरूले काम नगरिदिएको कारणले गर्दाखेरि त्यो संविधान फेल भयो।
हो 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 होइन, सही कुरा भन्नुभयो।
त्यसलाई तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
हामीले संविधान मुलुक निर्माण गर्ने कुरामा उत्कृष्ट संविधान निर्माण गर्यौँ। सायद संसारकै इतिहासमा त्यति राम्रा कुराहरू उल्लेख गरेका संविधान कम होलान्, तर त्यसलाई प्रयोग जसरी गर्नुपर्ने हो त्यो गर्न सकिएन। के भयो भने समय अहिले पनि नेतृत्व, जुन नेतृत्वबाट हामीले जुन अपेक्षा गऱ्यौँ त्यो अनुसार काम भएन। हिजो पनि भएन, अहिले पनि भएन, गणतन्त्रमा पनि भएन, लोकतन्त्रमा पनि भएन, प्रजातन्त्रमा पनि भएन।
किन नेताहरूले, अब सुन्नुहोस् है, किन नेताहरूले चुनाव भइसकेपछि, सत्तामा गइसकेपछि त्यो संविधानमा लेखिएको छ नि त देशको स्वरूप कस्तो हुने, जनताका मौलिक अधिकारहरू कस्तो हुने, होइन?
ओ मैले भने
त्यहाँ त क्लियर छ नि शासकीय स्वरूप कस्तो हुने, त्यो अन्तर्गत रहेर काम गर्नुपर्ने कुरामा त विवादै छैन। तर पनि हाम्रा नेताहरूले संविधान अनुसार जनताका जुन हक अधिकारहरू छन् होइन, ती अनुसार चाहिँ काम किन गर्दैनन् हामीहरू चाहिँ?
बडा राम्रो कुरा गर्नुभयो। हाम्रो मानसिकता के भयो भने आफू सत्तामा जानुभन्दा अगाडि गरिब जनताका लागि सम्पूर्ण नाराहरू हामी गएर जनताका बीचमा सत्तामा जानु अगाडि भन्छौँ। अहिले पनि नेतृत्व जादुगर जस्तो भयो, जनताका बीचमा गएर एउटा कुरा गर्ने, आफू सत्तामा आएपछि अर्को कुरा गर्ने। नेताहरूले सत्तालाई, पार्टीले पाएको पोजिसनलाई, जनताले दिएको मतलाई आफ्नो श्रीमतीको दाइजो, मैले पाएको अंश जस्तो गरेर राज्य सञ्चालन गर्ने प्रक्रियामा अगाडि बढे। त्यसैको परिणाम हो हामीले कल्पना गरेका, संविधानमा उल्लेख गरेका, नेपाली जनताले खोजेका अधिकारहरू हामीले दिलाउन सक्यौँ। जोसुकै नेतृत्व, मैले फलानु पार्टी र ढिस्कानु पार्टी भएन, मैले तपाईँलाई पनि भने, त्यसैको परिणाम हो कहिले कांग्रेस सत्तामा आयो, जनताका इच्छाहरू पुरा गर्न सकेन, कहिले कम्युनिस्टहरू आए, जनताका इच्छाहरू पुरा गर्न सकेन। हामीले चाहिँ गर्नुपर्थ्यो के हो भने मभन्दा पार्टीभन्दा देश ठुलो भन्नु पर्थ्यो, देशभन्दा पार्टी, पार्टीभन्दा म ठुलो हुँ, मेरा नाता गोता म सत्तामा भए बेला यिनीहरूलाई खुवाउने पिउने भविष्यसम्म सम्पत्ति श्री जोड्ने काम गरिने भने मेरा सन्तानले मलाई सराप्छन् भन्ने मानसिकतामा नेताहरूले काम गर्नुभयो। अहिलेकै प्रधानमन्त्री भलै उहाँका सन्तान छैनन्, उहाँको एउटा श्रीमती हुनुहुन्छ, तर उहाँलाई म यही
अनि अहिलेको प्रधानमन्त्री म पछि जान्छु। मैले नेपाली काङ्ग्रेसकै एउटा म सुन्नुहोस् न रामजी, म नेपाली काङ्ग्रेसले लामो समयसम्म यो देशमा शासन गरेको छ होइन।
प्रसङ्गमा जान्छु। हो, म काङ्ग्रेसकै कुरा गर्दा पनि
त्यति बेला पनि नेपाली काङ्ग्रेसले राम्रोसँग शासन पद्धति चलाएन, काम गरेन र जसको परिणामस्वरूप आज कम्युनिस्टहरू सरकारमा छन् के।
तर त्यो चाहिँ एउटा कुरा भनिदिएँ म, त्यसमा
त्यो चाहिँ किन त्यस्तो भयो? मलाई अलिकति तपाईँहरूकै बारेमा अलिकति भन्नुहोस् न, काङ्ग्रेसकै बारेमा।
चाहिँ म अलिकता तपाईँसँग डिफर नभनौँ, यसलाई शब्द अलिकता नमिठो लाग्ला, केही कुरा थप्न मात्र चाहन्छु। काङ्ग्रेसले शासन चलाएकै परिणाम आज हामीले कानुनी राज्यको अवधारणा नेपालमा पायौँ, प्रेस स्वतन्त्रता पायौँ, मानव अधिकार पायौँ, वाक स्वतन्त्रता पायौँ, राजनीति गर्ने तपाईँको आफ्नो पार्टीमा स्वविवेकले लाग्ने अधिकार पायौँ। न हिजो पञ्चायतमा थियो न कम्युनिस्टमा हुन्छ संसारमा। प्रचण्ड मुर्दाबाद भन्दै गर्दा गणेश चिलवालले रत्न पार्कमा ज्यान गुमाउनु पर्यो गोली खाएर दिउँसै, अरू उसको केही देश थिएन। तर गिरिजाप्रसाद कोइराला मुर्दाबाद, गिरिजाप्रसाद कोइरालालाई कालो मोसो फोटोमा लाउँदा सुद्धा यो मुलुकमा केही भएन, किनभने हामी वाक स्वतन्त्र पक्षपातीमा थियौँ। हिजो हामीले अरूलाई पनि एउटा कुरा गऱ्यौँ, तपाईँले काङ्ग्रेसले केही गरेन भन्नुभयो भने हिजोसम्म जन्ती जान्ने जन्ती जान्न नपाउने, मलामी जान्ने मलामी जान्न नपाउने, बिहा गर्दा तपाईँको व्रतबन्ध गर्दा क्रियापुत्रीले क्रिया बस्न नपाउने अवस्थाको अन्त्य गरेर हामीले यो पद्धतिलाई एउटा शासकीय स्वरूपलाई पनि शान्तिपूर्ण बाटोमा हामीले ल्यायौँ।
रामजी, मैले 47 साल रामजी म यहाँ सुन्नुहोस् है, म होइन ठिक छ, मैले जोड्न खोजेको नि तपाईँको एन्सर त्यसैमा सीमित भयो भने अझ जनताले प्रष्ट रूपमा बुझ्लान्।
त्यो त म यही कुरामा आउँदैछु, तपाईँकै कुरा।
जस्तो 47 सालपछि नि काङ्ग्रेसले नै नेतृत्व गर्यो होइन, बहुमत काङ्ग्रेसै सरकारको थियो।
हो,
बिचमा गिरिजाप्रसाद कोइरालाजीले सर्टेन पार्टीहरूको बिचमा चाहिँ विवाद भएर चाहिँ उहाँले मध्यावधि निर्वाचन मध्यावधि गराउनु भयो।
51 मध्यावधि गर्नुभयो।
आज के भनिन्छ भने काङ्ग्रेस बहुमतमा आउँदाखेरि पनि जनताले जे म्यान्डेट दिएका थिए नि त्यति बेला, तर उहाँले राम्रोसँग शासन नचलाइदिएको कारणले र बिचमै मध्यावधि गर्नु परेको कारणले गर्दाखेरि आज यो दुर्गति भयो भनिन्छ के।
त्यसमा मेरो विमति होइन, सबै काङ्ग्रेसले राम्रै राम्रा गरेका भए नेपालमा अरू पार्टीको हैसियत, यी बिचौलिया पार्टीको हैसियत बिचौलियाकै रूपमा सिर्जना हुन्थ्यो, त्योभन्दा माथि केही जाँदैन थियो।
त्यो त काङ्ग्रेसलाई त झन् राम्रो अपर्च्युनिटी हो त।
तपाईँलाई हो तपाईँले भनेको कुरामा मेरो विमति रहेन। हामीले गल्ती गऱ्यौँ, कमजोरी गऱ्यौँ, तर गल्ती र कमजोरीको पनि एउटा चाहिँ हामीले फाइदा के गऱ्यौँ भने नेपाली जनताको पक्षमा हामीले एउटा पद्धतिको विकास गऱ्यौँ। हिजोसम्म बहुदल नमान्नेलाई बहुदलवादी बनायौँ, गणतन्त्र नमान्नेलाई गणतन्त्रवादी बनायौँ। हिजो कानुन नमान्नेलाई कानुनको दायरामा ल्यायौँ, मानवाधिकार नस्वीकार्नेलाई मानवाधिकारको दायरामा ल्यायौँ, प्रेस स्वतन्त्र नमान्नेलाई प्रेस स्वतन्त्र पक्षमा ल्यायौँ, अधिनायकवादी शक्तिहरूलाई प्रजातान्त्रिक प्रक्रियामा ढाल्यौँ। हामीले शासन गरेको सबभन्दा ठुलो उपलब्धि यही हो। एउटा वाणिज्य ब्याङ्क थियो, एउटा कृषि विकास ब्याङ्क थियो, एउटा नेपाल ब्याङ्क थियो। ब्याङ्कहरू थिए तपाईँको 46 साल 47 सालभन्दा अगाडि। हामीले खुला अर्थनीतिमा मुलुकलाई ल्याएका कारणले आज गाउँ गाउँमा ब्याङ्किङ सिस्टम आयो। त्रिभुवन एउटा विश्वविद्यालय र संस्कृत विश्वविद्यालयभन्दा दुईटा विश्वविद्यालय थिएनन्। एउटा माविको अनुमति लिन केन्द्रमा आउने प्रचलन थियो, त्यसलाई आज गाउँमै स्थानीय तहमा लाने व्यवस्था गऱ्यौँ। एउटा टेलिफोन लिन तपाईँलाई थाहा छ नि 46 सालसम्म के हालत हुन्थ्यो, तपाईँ हामी छोडिदिनुहोस् यो मोबाइलको टेक्नोलोजीको त हुन त मान्छेहरू भन्लान् संसारमा आएको टेक्नोलोजी तैँले सँगसँगै ल्याइस्, यो चाहिँ गर्व गर्ने विषय छ भन्लान्, तर म तपाईँलाई भन्छु एउटा नीति नभइकन।
रामहरिजी, मैले रामहरिजी, म तपाईँकै कुरालाई समर्थन गर्दै फेरि म अर्को क्वेसन सोध्दैछु। तपाईँले भनेको एकदम ठिक हो।
हजुर
जङ्गलमा बसेको मान्छेहरूलाई तपाईँले के गरेर लिएर आउनुभयो? प्रजातन्त्रमा लिएर आउनुभयो होइन, गणतन्त्र के अरे गणतन्त्रमा उहाँहरूलाई समाहित गर्नुभयो होइन। कम्युनिस्टहरूलाई पनि यही बहुदलीय व्यवस्थामा तपाईँहरूले लिएर आउनुभयो होइन, उहाँहरूले त मान्दैन नि त, तर पनि तपाईँहरूले लिएर आउनुभयो होइन।
हो,
त्यो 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 कुरामा विवाद भएन कि, तर उहाँहरूलाई तपाईँले अब सत्तामा पुर्याइदिनु भयो कि।
त्यो पनि ठिक हो।
अब सत्तामा पुगिसकेपछि आज उहाँहरूले गरेको काम कारबाही हेर्नु नि तपाईँ, न उहाँहरूसँग एउटा सुशासन छ, देशमा अहिले कोरोनाको यत्रो महामारी छ होइन, जताततै भ्रष्टाचारै भ्रष्टाचार छ होइन। अब यति काण्ड भन्नुहोस्, ओम्नी काण्ड भन्नुहोस् होइन, व्हाइट बडी काण्ड भन्नुहोस्, भ्रष्टाचारको काण्डै काण्ड छ कि, बुझ्नु भएन। तर अब यस्तो मान्छेलाई तपाईँहरूले सत्तामा ल्याइदिनु भयो कि उनीहरूले त सुशासन दिने कहीँ कतै पनि देखिएन कि। अब गणतन्त्र नै कस्तो भयो भने धरापमा पर्ने अवस्था पुग्यो कि।
सही
हो, यो बेलामा अब काङ्ग्रेस के हेरेर बसिरहेको छ भन्ने कुरा हो कि।
हो। बडा अहिले तपाईँ चुरो कुरामा आउनुभयो। नेपाली जनताले शासन पद्धति गलत मान्छेको हातमा दिए। हामीले कल्पना गरेको भन्दा फरक रहेछ नेतृत्व भन्ने यतिखेर थाहा पाए।
त्यतिखेर जादुगरको जस्ता मिठा मिठा उखान टुक्का गरेर नेपाली जनतालाई ढाँट्न यो सरकार सफल भयो। तत्कालीन नेकपा एमाले र माओवादी एउटा गठबन्धन गरेर एक ठाउँमा जोडिए। नेपाली जनतालाई यस्तो भ्रमका खेतीहरू गरियो, अरू संसारमा योभन्दा राम्रो पद्धति र मान्छे कोही रहेनछन्। घर घरमा ग्यासका पाइपहरू जाने, घर घरमा पानी आउनुपर्ने, ठाउँ ठाउँमा रेल स्टेसन तयार हुने, त्यसपछिबाट सगरमाथामा जान केबुल कार हुने, मेची महाकाली पुलबाटै जानुपर्ने, स्वर्गमा जान सुनको भर्याङ उपलब्ध गराइदिने। यति मिठो सपना बाँड्ने नेताहरू संसारमै कम हुन्छन्। चमत्कारिक नेता छुँदै तपाईँको अरूले छुँदा माटो ढुङ्गो माटो ढुङ्गो हुन्छ, कम्युनिस्टले छोयो भने यो त सुन चाँदी हिरा ज्वारत बन्ला जस्तो गरी उहाँहरूले जनतालाई भ्रममा पार्नुभयो। त्यसैको परिणाम अहिले तपाईँले भनेको गणतन्त्रमाथि आँच आउने भयो। हामीले हिजो एउटा राजा फाल्यौँ, आज धेरै राजाको जन्म हुने अवस्था सिर्जना भयो। प्रत्येक प्रदेशमा राजाभन्दा ठुला मुख्यमन्त्रीहरूको ताक जग छ। एउटाले हेलिकप्टर लिएर 5 दिनसम्म गाउँ गाउँमा ल्याएर राखेर गर्लफ्रेन्ड लिएर हिँडेका उदाहरणहरू छन्।
तपाईँ सुन्नुहोस् न, होइन रामहरिजी, म तपाईँलाई सोधिहालेँ, ठिक छ, तपाईँले
म तपाईँलाई आउँदैछु त्यो प्रसङ्गमा। मैले भन्न खोजेँ पद्धतिको बिगार्ने काम अहिलेको नेतृत्वले गर्यो, यसमा दोष हाम्रो पनि होला।
ठिक छ, अहिले यो सुन्नुहोस् रामहरिजी, यो देशमा व्याप्त भ्रष्टाचार छ, तपाईँले भनेको कुरा म सहमति छु कि, तर तपाईँहरू अपोजिसन पार्टीमा हुनुहुन्छ होइन, संसदमा तपाईँहरूको चाहिँ उहाँहरूको बहुमत छ, तपाईँहरू अल्पमतमा हुनुहुन्छ होइन।
म तपाईँसँग आउँछु, म
उहाँहरूले भोलि कुनै पनि कुरा गर्न थाल्नु हो भने यो सरकारलाई तपाईँले अविश्वास प्रस्ताव लिएर हटाउन सक्ने अवस्था छैन।
सकिँदैन। हो
तर यी जे जे काण्डहरू अहिले घटिरहेछन् नि मुलुकमा, तपाईँहरू जनताको सामुमा जानलाई त कसैले पनि रोकेको छैन।
हो, अब भन्नु तिनवटा कुरा, तिनवटा।
तपाईँहरू किन जानु भएन? प्रतिपक्षी नै छैन भनिन्छ कि यहाँ।
अब तपाईँलाई अनुरोध गरेँ, अब वास्तवमा एउटा भनाइ छ बाहिर, प्रमुख प्रतिपक्षको नेताको बोली बुझिँदैन, काम बुझिन्छ।
त्यो त हजुर अर्कै नेता हो नि त
म तपाईँलाई म होइन, नेता जसुकै होस् काम बुझिन्छ, उहाँले गर्न खोजेका कामहरू चाहिँ बुझिन्छ। हिजो पार्टीलाई एउटा समावेशीमा लानुभयो, देशलाई समावेशीमा लानुभयो, महिला आयोग उहाँले गठन गर्नुभयो। त्यतिखेर पनि म भन्दैछु सबै दलित जनजाति महिला मधेसी कर्णालीदेखि आएका कुराहरू पार्टीदेखि संविधानमा स्थापित गर्नुभयो। अहिलेको प्रधानमन्त्रीको बोली बुझिन्छ, काम बुझिँदैन भन्ने प्रचलन छ। तपाईँको रियल सत्य कुरा त्यही हो। तपाईँले भन्छ काङ्ग्रेसले गर्नुपर्थ्यो के हो भने अहिलेको बेला तीन ठाउँमा आवाज उठाउँछ, एउटा पार्लियामेन्टमा, दोस्रो एउटा सदनमा, दोस्रो सडकमा, तेस्रो तपाईँको निर्वाचन क्षेत्रमा अथवा आफ्नो निर्वाचन कन्स्टिट्युन्सीमा, आफ्नो क्षेत्रमा।
होइन। पार्लियामेन्टमा त तपाईँले आवाज उठाइरहनु भएको छ, त्यो हामीले पनि सुनिरहेको छौँ कि रामहरिजी।
होइन त, होइन त्यो मात्रै होइन, म तपाईँलाई भन्नु हामीले
तर सुन्नु न, सुन्नु म भने मैले क्वेसन सोध्छु नि तपाईँलाई, पार्लियामेन्टमा तपाईँले आवाज उठाउनु भएको छ, त्यो कुरामा विवाद भएन कि, तपाईँहरूको सुनवाई भएन पार्लियामेन्ट, किनभने उहाँहरूको बहुमत छ। अब तपाईँहरूले यो कुरालाई सडकमा लिएर गएर जनता त उतार्नु पऱ्यो नि त।
तपाईँले भनेको
जसरी म एउटा इक्जाम्पल दिन्छु, जस्तै गुठीको केसमा के भयो, सरकारले मिचेर लान थाल्यो होइन, तपाईँहरू सडकमा जानुभयो,
त्यतिखेर जनता आयो,
जनता उठाउनु भयो, सरकार ब्याक भयो के हो।
हो
यो हरेक एजेन्डाहरूमा ठिक छ, पार्लियामेन्टमा तपाईँको भोइस पुगेन भने तपाईँ सडकहरूमा आउनु पर्यो के काङ्ग्रेसका नेताहरू किन आएन भन्ने प्रश्न हो कि मेरो।
तपाईँको विवादै भएन। अहिले चाहिँ परिस्थिति तपाईँलाई अहिले अरू बेला थियो, तपाईँले थाहा पाउनुभयो गुठी विधेयक मात्र होइन, मिडिया विधेयकको बारेमा यसै गरी पत्रकारहरूलाई यसै गरी डन्डा लाउने ल्याउँदा हामीले त्यसै गरी विरोध गऱ्यौँ, सरकार त्यसलाई संशोधन गर्न बाध्य भयो। मानव अधिकार आयोगलाई प्रधानमन्त्रीको अन्तर्गत, त्यो पनि महान्यायाधिवक्ताको अन्तर्गत राख्न खोज्यो, त्यसलाई हामीले त्यसै गरी विरोध गऱ्यौँ, प्रधानमन्त्री अरू सजगतामा आए। सेना परिचालन सम्बन्धी एउटा संविधानमै उल्लेख छ, एउटा संवैधानिक परिषद भन्ने हुन्छ, त्यसको अन्तर्गत सेना परिचालन गर्ने एउटा चाहिँ कमिटी हुन्छ, प्रधानमन्त्री हुन्छ, रक्षा मन्त्री हुन्छ, त्यसमा परराष्ट्र मन्त्री हुन्छ, अर्थमन्त्री हुन्छ, एउटा कमिटी हुन्छ 7 जनाको, मुख्य सचिव हुन्छ र प्रधान सेनापति हुन्छ। त्यसले गर्नेलाई प्रधानमन्त्रीले त्यो रक्षा मन्त्री र रक्षा प्रधान सेनापति र मुख्य सचिवलाई आउट गरेर पार्लियामेन्टबाट चलाउने पद्धति थियो, त्यो हामीले विरोध गऱ्यौँ, त्यसमा सरकार ब्याक भयो। हुँदा हुँदा तपाईँको टेलिफोनको ट्यापिङ गर्ने र तपाईँलाई जतिखेर जे पनि बिना पुर्जी पक्राउ गर्ने पद्धतिहरूको विकास गरिएको थियो, त्यसमा हामीले विरोध गऱ्यौँ, त्यसमा पनि सरकार ब्याक भयो। हामीले तपाईँले भन्छ एउटा बेला थियो हामीले त्यो गऱ्यौँ, तर अहिले कोरोनाका कारणले म तपाईँलाई
त्यति मात्रै होइन रामहरिजी, म सुन्नुहोस् न, त्यति मात्रै होइन, म समसामयिक विषयमा आउँछु कि। जस्तो अहिले जनताले सडकमा उत्रेर पनि यो कोभिडको बेला पनि सरकारको विरोध गरिरहेका छन्।
हो हो
सरकारले शान्तिपूर्ण आन्दोलन गरेका मान्छेहरूलाई पनि पुलिस लगाएर टाउको फुट्ने गरी रगत ताम्ने हुने गरी कुटेको तपाईँले पनि देख्नुभयो होला कि। अब हिजो त ल पञ्चायती व्यवस्था थियो, कुट्यो कुट्यो, आज शान्तिपूर्ण आन्दोलन गर्न पाउने त हाम्रो संविधानमै राइट छ होइन, स्वतन्त्रताको हक छ, तर पनि कुटाइ खाइरहेछ कि। तर पनि काङ्ग्रेसका नेताहरू एउटा पनि बोल्दैन कि यो इस्युमा, किन बोलिँदैन यो विषयमा भने कि तपाईँ आफै पनि त नेता हुनुहुन्छ नि त।
तपाईँ ठिक भन्नुभयो। तपाईँ एउटा पत्रकार पनि हो आज, तपाईँ एउटा वकिल पनि हो, तपाईँ कानुनको विद्यार्थी पनि हो, जर्नलिजम पनि तपाईँ गरिरहनु भएको छ। तपाईँले जे कुरा भन्नुभयो यो कुरा नेपाली जनताले अहिले थाहा पाए। कम्युनिस्टबाट मुखले एउटा बगली मुखमा राम राम बगलीमा छुरा भन्छन् नि, मुखले एउटा काम अर्को गर्दो रहेछ भने प्रमाणित भयो।
होइन, शान्तिपूर्ण आन्दोलन कुट्न पाइन्छ पाइँदैन यति मलाई भन्नु न, पाइन्छै पाइँदैन यति जवाब दिनु न।
अहिले कम्युनिस्ट म सुन, त्यो मात्रै होइन, अहिले कुट्न पाइँदैन त, म पाइँदैन कहाँ, त्यो मात्रै हो र अनसन बसेका मान्छेलाई ल्याएर कुटेर देख्नुभयो भने तपाईँले अहिले गोविन्द केसीको हालत हेर्नुहोस् न।
शान्तिपूर्ण जनताले आन्दोलन गर्यो भने कुट्न पाइन्छ?
हिजो अस्ति तपाईँले नेपालगञ्जबाट आउँदा हो हामीले बोल्यौँ, म त यहीँ नजिकै भेटेर पनि आएँ गोविन्द केसीलाई, उहाँको माग म भन्दैछु होइन, हाम्रा नेताहरू पनि हाम्रा सडकको चाहिँ तपाईँलाई फेरि पनि भने हामी एउटा सभ्य प्रतिपक्ष पनि हौँ।
खोइ त काङ्ग्रेस किन बोल्दैन भने यो विषयमा? खोइ त होइन, तपाईँले मात्रै बोलेन भएन, मैले भनेको तपाईँका पार्टीका नेताहरू के आउनु पऱ्यो नि त सडकमा, खोइ त आएर आन्दोलन गर्नुभयो त उहाँहरूले।
मुलुक कोभिडले थङथिलो भएको छ। आज तपाईँको सबै ठाउँ PCR गर्ने हो भने वास्तवमा अहिले 1.5-2 लाखभन्दा कमी मान्छे नेपालमा यो कोरोनाबाट सङ्क्रमणबाट भएका त्योभन्दा कम भेटिँदैनन्। PCR गरेको छैन, 10,000 गऱ्यो भने देखिहाल्नुभयो, 1000जना 10,000 गऱ्यो भने 15-2 हजार मान्छे आउँछन्।
त्यो त खोइ त तपाईँहरूले सरकारले गर्नुपर्ने गरिरहेको छैन, यो विषयमा उठाउनु परेन एजेन्डा भने के?
म यसैमा जाँदैछु, म यसैमा जाँदैछु, म यसैमा जान्छु।
प्रतिपक्षको रोल के हो भने?
यसमा पनि सरकार भ्रष्टाचारमा लिप्त छ। तपाईँले अघि पनि भन्नुभएको थियो, चाहे यतिका नाउँमा होस् चाहे ओम्नीका नाउँमा होस्, देशमा अहिले रुलिङ पार्टीका दुईटा प्रधानमन्त्री हुनुहुन्छ। एउटा प्रधानमन्त्रीलाई यति र ओम्नी बा पुगेको छ, त्यो बडा मलाई यति रमाइलो पनि लाग्छ। यो प्रधानमन्त्रीको दिमाग प्रधानमन्त्री भएपछि के होला? चुनाव वडा अध्यक्षमा हारेको छ, राष्ट्रिय सभामा ल्याइदिन्छ, वडा सदस्य हारेको मान्छेलाई। नगरपालिका हारेको छ, राष्ट्रिय सभामा ल्याइदिन्छ। प्रतिनिधि प्रदेश सभामा हारेको छ, राष्ट्रिय सभामा ल्याइदिएको छ। प्रतिनिधि सभामा हारेको छ, राष्ट्रिय सभामा ल्याइदिएको छ। मेयर हारेको छ, तपाईँको प्रदेशको प्रमुख गभर्नर जस्तो बनाइदिएको छ।
खोइ त तपाईँहरूले अहिले वामदेवलाई सुन्नु न, अहिले वामदेवलाई सरकारले पनि सिफारिस गर्यो, राष्ट्रपतिले पनि नियुक्ति गर्नुभयो होइन, खोइ त तपाईँले के विरोध गर्नुभयो त्यहाँनिर भन्नु न?
ओलीको म तपाईँलाई एउटा कुरा भनौँ, हेर्नुहोस्, सबै कुराको औषधि हुन्छ, नकचरोको औषधि हुँदैन भन्ने एउटा भनाइ छ। म पनि यो संविधान निर्माणमध्ये म होइन, सुन्नु न, हामी बोलिरहेका छौँ अहिले सर्वोच्च म यसमा जाँदैछु।
काङ्ग्रेसले बोल्यो यो विषयमा, वामदेवको विषयमा बोल्यो होइन, पार्टीले निर्णय गरेर बोल्यो। सर्वोच्चको छोडिदिन सर, सर्वोच्चले राम्ररी सर्वोच्चले आफ्नो फैसला गर्ला, सर्वोच्चको बारेमा हामी छलफल नगरौँ, राजनीति छलफल गरौँ न अहिले।
म कानुनको विद्यार्थी हुँ। म सुन्नु न, कानुनी राज्यको पक्षमा छु, म राजनीतिक कुरा पनि गर्दैछु। मैले भने सबै कुराको औषधि हुन्छ, नकचरोको लाजको औषधि हुँदैन, नैतिकताको औषधि हुँदैन नेपालमा। तपाईँलाई संसारमा हुनसक्छ, तपाईँले देख्नुभयो। म आज बिहान पनि कहाँ भन्दै थिएँ, एउटा फ्रान्स भन्ने देश छ जहाँ धर्मनिरपेक्षको कुरा गरिन्छ, त्यहाँ कोही मान्छेले पनि हिन्दूले टिका लाएर हिँड्न पाउँदैन, मुस्लिमले बुर्खा ओढेर हिँड्न पाउँदैन, र तपाईँको क्रिस्चियनले लकेट लाएर क्रस भएको लकेट लाएर हिँड्न पाउँदैन। एउटा मुलुक मैले उदाहरणका लागि भनेको छु। तर हाम्रो नेपाल यस्तो मुलुक छ, जेसुकै भने पनि सबै कुराको छुट छ। चुनाव हारोस्, आफ्नो आफ्नो कि नाता हुनुपर्छ कि दाता हुनुपर्छ। नाता र दाता भयो भने जसलाई जहाँ जतिखेर नियुक्ति गर्दा पनि भएको छ। आज रेल कम्पनीमा नियुक्ति हेर्नुहोस्, म प्रधानमन्त्रीलाई त्यस्तै मान्छे चाहिएको छ।
यो
तपाईँको लगानी बोर्डमा हेर्नुहोस्, एउटा मन्त्रीहरूले प्रधानमन्त्रीलाई भेट पाउँदैन, बिचौलियाले गएर नियुक्ति लिएर बाहिर आउँछ र यी मन्त्रीहरूलाई थाहा नदिकन तेरो मान्छे मैले नियुक्ति गरेँ भन्छ। यो पद्धति संसारकै इतिहासमा कम्युनिस्टहरूले नेपाली जनतालाई ढाँटेर आफू बन्ने देश बिगार्ने काम गरेका छन्। हामीले त्यसको पर्दाफास सडकबाट गर्नुपर्छ। तपाईँले भने हामीले सडकबाट गर्नुपर्थ्यो, हामीले बार्गेनिङको राजनीति गर्नु हुँदैन थियो। अहिले कांग्रेस कहाँ कहाँ चुक्यो कि भन्ने आवाज जुन तपाईँले गर्नुभएको छ, यसलाई म यसमा जाँदैछु, काहीँ होइन काहीँ चुको कि प्रतिपक्ष भएर।
आवाज होइन सर, यो त काङ्ग्रेस चुकिरहेको छ भने सुशासन दिनु परेन भने।
र यसमा मलाई एउटा खुसी पनि के लागिरहेछ भने राजेशजी, तपाईँहरू जस्तो बुद्धिजीवीहरू जो हुनुहुन्छ, अरू पनि हुनुहुन्छ बुद्धिजीवीहरू, सबैको अहिले पनि आशा र भरोसा केन्द्र भनेको कांग्रेस रहेछ भन्ने तपाईँको क्वेसन्स गराइबाट पनि मलाई लागेको छ। किन भन्नुहुन्छ भने मान्छेलाई अरूसँग आश छैन। ए बाबा, कमसेकम जनताले हिजो पनि पत्याएको पार्टी, लोकतन्त्रका लागि लडेको पार्टी, मानव अधिकारका लागि लडेको पार्टी, जनताको अधिकारका लागि लडेको पार्टी, अरूले गर्न काम गरेको पार्टी, यो पार्टीले यी काम गर्दै हुन्थ्यो, किन यसरी चुप लाग्यो भने जुन आशा तपाईँहरूले काङ्ग्रेसलाई झकझक्याउने काम गर्नुभएको छ नि, हो काङ्ग्रेसको बलै यही हो, बलै यही हो, हामी यो गर्छौँ, तपाईँहरूको भावनालाई मर्न दिँदैनौँ।
काङ्ग्रेसलाई हामीले किन भनेको भने नि रामहरिजी सुन्नुहोस् न, रामहरिजी, हामीले यो क्वेसन किन सोधेको भने काङ्ग्रेस अहिले सशक्त विपक्षी पार्टीको रूपमा छ र विपक्षीको भूमिका संविधानले स्पष्ट रूपमा लेखेको छ।
ल,
जब सरकारले गलत काम गर्छ नि, ठिक छ, सदनमा तपाईँले आवाज उठाउनुहोस्, तर सँगसँगै गलत कामको लागि त सडक पनि त खुल्ला छ नि त।
सही कुरा भन्नुभयो।
शान्तिपूर्ण आन्दोलनलाई तपाईँलाई कसले रोकेको छ?
अहिले चाहिँ कोभिडका कारणले हामी जहाँ गएका छौँ न, अब हाम्रो महाधिवेशन पनि हुँदैछ हेर्नुहोस् काङ्ग्रेसको, छिट्टै तपाईँको यो वर्षभित्र काङ्ग्रेसमा नयाँ नेतृत्व पनि आउँछ। 14औं महाधिवेशन युवामय काङ्ग्रेस हुनेछ, तराईको काङ्ग्रेस हुनेछ, पहाडको काङ्ग्रेस हुनेछ, जनजातिको काङ्ग्रेस हुनेछ, मधेसको काङ्ग्रेस हुनेछ, महिला काङ्ग्रेस हुनेछ, सबै वर्गको काङ्ग्रेस हुनेछ।
अब
त्यसपछि हेर्नुहोस् नेपाली जनताले हिजो जसले अहिले अरू पार्टीलाई भोट हाले उनीहरूले भन्ने छन् इतिहासको सबभन्दा भुल गरेको दिन 2074 साल मङ्सिर 10 गते, 11 गते र 21 गतेको दिन थियो, जुन दिन हामीले नेकपा भन्ने पार्टीलाई भोट हालेर नेपालमा 2/3 नजिकको सरकार दियौँ। त्योभन्दा हामीलाई दुःखद दिन कुनै थिएन। हाम्रा छोरा नाति सन्तानले त्यो दिनलाई सम्झेर हामीलाई धिक्कार गर्नेछन्। अब यो भुल गर्दैनौँ भन्ने र काङ्ग्रेसलाई भोट हाल्छौँ भन्ने हामी वातावरण सिर्जना गर्छौँ।
भोलि तपाईँ सत्तामा पुग्नुभयो, ठिक छ, तपाईँलाई जनताले हिजो पनि पत्याएको थिए, तपाईँले गलत काम गर्नुभयो, हिजो कम्युनिस्टलाई सरकारमा पुर्याए आज, होइन? अब भोलि कम्युनिस्टको सरकार देखिहालेका छन् जनताले, भोलि तपाईँहरूको पालो आउँछ, चुनावमा जानुहोस्, होइन? र भोलि तपाईँहरू सत्तामा गइसकेपछि आज यहाँ एउटा के कमिटमेन्ट गर्नुहोस् भने, म यो देशमा सुशासन कायम गर्छु, म यो देशमा भ्रष्टाचार समाप्त गर्छु, म यो देशको आर्थिक विकास गर्छु र म यो देशको जनताको विकास गर्छु भन्ने कुरा चाहिँ कमिटमेन्ट गर्नु पऱ्यो राम्ररी तपाईँले।
तपाईँले भनेको कुरा विवादै छैन।
यो चारवटा कुरामा तपाईँ कमिटमेन्ट गर्नु चाहिँ गर्नुहुन्न, मलाई यस र नोमा जवाफ दिनुहोस् न।
तपाईँले भनेकै कुरा कमी राजनीति पार्टीको मुख्य लक्ष्य नै तपाईँले भनेका हुन्।
अनि तपाईँ गर्नु चाहिँ गर्नुहुन्न?
जनता मैले त हेर्नुहोस् 4 वर्ष म सांसद भएँ, मेरो एउटा कुरा थियो, संविधान सभाका लागि म निर्वाचित भएको, संविधान सभाबाट संविधान बनेन भने जिन्दगीभरि म कुनै पनि मेरो पाला बनेन।
होइन, त्यतापट्टि छोड्नु, संविधान आइसक्यो कि राम्ररी चाहिँ।
म यही विषयमा जाँदैछु।
यो मैले सोधेको प्रश्नको जवाफ भोलि तपाईँ सत्तामा पुगेपछि गर्नु चाहिँ गर्नुहुन्न?
मेरो कुरा त्यसको पूरक प्रश्नकै रूपमा म तपाईँलाई लिन्छु। मैले प्रतिबद्धता गरेँ, यो भएन भने जिन्दगीभरि म उठ्दिनँ भने हामीले आफ्नो काम पुरा गऱ्यौँ। म सार्वजनिक लेखा समितिमा बसेँ 4 वर्ष। मेरो त्यहाँको भूमिका पनि तपाईँहरू हेरिदिनुहोस्, एनसेलको पैसा तिर्नदेखि अरू कुराहरूसँग त्यहाँ हामीले गरेका, चाहे अख्तियारमा का मुद्दाहरूका कुरा गर्नुहोस्, चाहे पर्यटन व्यवसायका कुराहरूको विषयमा जानुहोस्, चाहे सोलु करिडोरको विषयमा जानुहोस्, चाहे धेरै अरू केसहरू छन्, सशस्त्रको आइजिबीका मुद्दाहरूमा जानुहोस्, एन्फाका मुद्दा 20 वर्षदेखि नभएका फैसलाहरू गऱ्यौँ। हिजो जसरी हामीले लेखा समितिमा हुँदा काम गरियो र 4 वर्षको अवधिमा एउटा राम्रो पार्लियामेन्ट भएर हिँड्यो, भोलि पार्लियामेन्ट पछि संसद भयो र सरकार चलाइयो भने देशलाई दाग लगाउने, तपाईँको शिर निहुर्याउने र मेरो शिर झुकाउने काम हामीबाट हुँदैन, गर्न दिन्न। ढुक्क हुनुहोस्,
राम्ररी तपाईँलाई अन्तिममा एउटा प्रश्न म सोध्छु।
भन्नुहोस्।
तपाईँ हेर्दा खाइलाग्दो पनि हुनुहुन्छ, तपाईँ हेर्दा चिटिक्क पनि पढ्नु भएको छ कि सबै नेपाली जनताले के भन्छन् भने नेताहरू चिटिक्क छन्, खाइलाग्दा छन्, होइन, राम्रा देखिन्छन्, हामी पनि यो नेताहरू जस्तै राम्रा हुन पाए हुन्थ्यो नि भन्ने जनताहरूको आश छ कि।
म यसमा हुनुहुन्छ।
अब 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 म क्वेसन समाप्त गरिहाल्छु। संविधानले तपाईँ जस्तै चिटिक्क बन्न सक्ने व्यवस्था गरेको छ, त्यहाँ जनताका मौलिक अधिकारको पनि व्यवस्था गरेको छ, त्यहाँ जनताको राजनैतिक उद्देश्य के हुन्छ भनेर पनि त्यहाँ व्यवस्था गरेको छ, होइन? नेपालको संविधानमा सार्वभौम सत्ता जनतामा निहित छ, राजकीय सत्ता जनतामा निहित छ, क्लियर कट छ कि कुनै पनि त्यहाँ दुविधा छैन कि संविधानमा। अहिलेको संविधान 47 सालको संविधान पनि उत्कृष्ट छ र एकदमै राम्रो छ पहिलेको संविधानभन्दा पनि। तर यो संविधान आइसकेपछि नेताहरूको चाहिँ आर्थिक अवस्था धेरै माथि गयो, होइन, नेताहरूको चाहिँ सबै चिज परिवर्तन भयो, तर जनता चाहिँ हिजो पनि सडकमै छन्, आज पनि सडकमै छन् कि। जनताको कुरा गरे है मैले, फेरि यो अरू बिजनेस व्यापारीको कुरा गरे होइन, जनताको कुरा गरे। जो मान्छे बिहानदेखि बेलुकासम्म काम गरेर रोजगार गरेर आफ्नो जीविका चलाउनुपर्छ र जनताको एउटै मात्रै आश के छ, म तपाईँलाई यो पनि भनिदिन्छु, उहाँहरूले आफ्नो काम गरेर एउटा राम्रो जिन्दगी जिउने हो, त्यति हो। यो वातावरण तपाईँहरू जस्तै नेताहरूले किन तयार गर्दैनन्, यो संविधान कार्यान्वयन किन गर्दैनन् भन्ने प्रश्न तपाईँलाई।
तपाईँले राम्रो कुरा गर्नुभयो। राम्ररी खतिवडा चिटिक्क छ, गोरो छ, हँसिलो छ, राम्रो लाएर हिँड्छ। नेपाली जनतालाई पनि त्यस्तै हुने वातावरण किन सिर्जना गर्नु भएन भन्नुभयो, मलाई खुसी लाग्यो। तर दलालीबाट अटकुट सम्पत्ति कमाउने मान्छेबाट देशको विकास हुँदैन। सबै नेता त्यस्तो हुँदैन। म तपाईँलाई एउटा कथा, सानो कथा जस्तो कुरा सुनाउँछु।
होइन, कथा भन्दा पनि यसलाई सोलुसनमा जाउँ न, हामीसँग समय छैन कि।
एउटा
अब सोलुसनमा के कसरी गर्न सकिन्छ?
सोलुसनकै बाटोमा जान्छु म, त्यसैमा त तपाईँलाई भन्दैछु। एउटा चुरा व्यापारी चुरा व्यापार गर्दै गर्दै गाउँमा गएछ। एउटा नेता तपाईँ जस्तै एउटा वकिलसँग भेट भएछ। अनि चुरा व्यापारीले नेतासँग भेट भएपछि नेताले चुरा व्यापारीलाई भनेछ, तपाईँ दिनमा यसरी चुरा व्यापार गरेर कति पैसा कमाउनुहुन्छ भनेछ। म दिनको 1000 रुपियाँ कमाउँछु भनेछ। नेताले 1000 भनेको 30,000 हो महिनाको। अनि त्यो चुरा व्यापारीले नेतालाई हेरेछ, चिटिक्क परेको, एकदम टोपी मिलाएर लाएको, राष्ट्रिय झन्डा चट्टै यहाँ गाडेको, कहिलेकाहीँ नेकपा जस्तो जस्तो पनि सूर्य चिन्ह अगाडि राखेको, त्यसपछि काङ्ग्रेस जस्तो रुख चिन्ह अगाडि राखेको, यस्तो नेताहरू चिटिक्क दारी काटेर हिँडेको, सुट लाएको नेताहरू देखेर व्यापारीले भनेछ, हजुर म दिनको 1000 रुपियाँ कमाउँछु, महिनाको 30,000 चलाउँछु, म चाहिँ चुरा व्यापारी परेँ, हजुर के व्यापारी पर्नुभयो भनेर सोधेछ। नेतालाई बडा अप्ठ्यारो भएछ र भनेछ, हजुर चुरा व्यापारी हजुर, म कुरा व्यापारी हजुर भनेछ। हामीले कुरा व्यापार अन्त्य गर्नु पर्यो, कामको व्यापार गर्नु पर्यो। सबै म जस्तै चिटिक्क हुन्छन्, तपाईँ जस्तै चिटिक्क हुन्छन्, हामी त्यही मुलुकको त्यही अवस्थाको सिर्जना गर्ने पक्षमा छौँ।
भनेपछि तपाईँ काम गर्ने कुरामा प्रतिबद्ध हुनुहुन्छ।
एकदम तपाईँ ढुक्क हुनुहोस्। अहिले पनि म चुनाव हारेपछि महिनामा 3 चोटि 4 चोटि म मेरो निर्वाचन क्षेत्र जान्छु। म सबै मान्छेसँग किप इन टचमा छु। सबै पालिकाका अध्यक्ष हाम्रो अर्काको भनेको छैन, निर्वाचित सबै तहमा म पर्सनल कन्ट्याक्टमा रहेको छु। मलाई एउटा ओखलढुङ्गाको मान्छे हुन म बाहुन हो, बाहुनको कोखमा जन्मिएको, त्यो सँगसँगै म बाहुनभन्दा पनि ओखलढुङ्गेले एउटा जनताको छोरो भनेर चिनिन र त्यहाँका जनताको विकासका कामहरूमा निरन्तर लागिरहन म तयार छु र त्यही काम गरिरहेको छु।
र अर्को पनि तपाईँ प्रतिबद्धता के जनाउनु पर्यो भने रामहरिजी, यो संविधान तपाईँ एकचोटि सधैँ पढ्ने गर्नुहोस्, बिहान एकचोटि, र यो संविधानमा लेखेका कुराहरू जुन छन् नि, हामी नेताहरूलाई के अनुरोध गर्छौँ भने यो संविधान तपाईँले केही गर्नु पर्दैन कि संविधानमा लेखिएका कुराहरूलाई कार्यान्वयन गरिदिनुहोस् के। यति भयो भने यो मुलुक समृद्ध पनि हुन्छ, सुखी पनि हुन्छ, सबै चिज हुन्छ। यति चाहिँ तपाईँले यहाँ प्रतिबद्धता जाहेर गर्नु पर्यो।
तपाईँले भनेको कुरा ठिक हो। आफैले बनाएको संविधान धेरै मेहनत, धेरै परिश्रम, सयौँ मान्छे, हजारौँ मान्छेले बलिदान गरेर बनाएको संविधान, यो संविधान कार्यान्वयन होस्, यो संविधान लागू होस्, यसमा भएका कुराहरू सबै जनताले पाउन् भन्ने होइन, लागू होस्, यसमा भएका उल्लेख गरिएका कुराहरू सबै जनताले यो सुविधा पाउन् भनेर निरन्तर भन्ने र लाग्ने मान्छे म हुँ।
लागू गर्छु भन्नु न।
मलाई संविधानको बारेमा ज्ञान छ, आफैले बनाएको संविधान, मौलिक अधिकारको बारेमा ज्ञान छ। यसलाई कार्यान्वयन गराउन र यसलाई जीवित राख्न निरन्तर लागिरहनेछु।
हस्, thank you रामहरिजी, तपाईँ आइदिनु भयो, तपाईँलाई धेरै कुराहरू यहाँ सेयर गर्नु, तपाईँलाई धेरै धेरै धन्यवाद।
राजेशजी, तपाईँ व्यक्तिगत रूपमा पनि मेरो साथी, हामी लमा पनि सँगै पढेका, तपाईँको आफ्नो सबै सेक्टरमा तपाईँ निपुण मान्छे हुनुहुन्छ, क्षमतावान मान्छे हुनुहुन्छ। मलाई आज बोलाएर आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। तपाईँको टेलिभिजन र यो सबै टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सधैँ तपाईँहरूको उत्तरोत्तर प्रगति रहिरहोस्। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले संविधान कार्यान्वयन गर्ने सिलसिलामा नेपाली कांग्रेसका नेता रामहरि खतिवडासँग धेरै कुराहरू छलफल गऱ्यौँ र उहाँले म जे जसरी हुन्छ यो संविधानलाई लेखिएका जुन व्यवस्थाहरू छन् ती व्यवस्थाहरूलाई म कार्यान्वयन गर्नमा प्रतिबद्ध रहन्छु भनेर भन्नुभएको छ। धन्यवाद।